देशमा दिगो शान्ति, मैत्री र समृद्धिको कामना गर्दै कछलाथो एकादशीका दिन काठमाडौँ मिन भवनमा अवस्थित विश्व शान्ति विहारमा भिक्षु संघलाई कठिन चीवर दान गरिएको छ। श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर प्रमुख रहनुभएको सो विहारमा श्रद्धेय भिक्षु गणको वर्षवास पूरा भएको उपलक्ष्यमा धर्मकीर्ति विहारका प्रमुख श्रद्धेय धम्मवती गुरुमा सहित श्रद्धेय नन्दवती गुरुमा, ध्यानवती गुरुमा, करुणावती गुरुमा लगायत श्रद्धेय गुरुमाहरूद्वारा शनिबार कठिन चीवर दानोत्सवको आयोजना गरिएको हो। दाताको आह्वानमा भेला हुनुभएका अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर सहित श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रद्धेय लामा गुरु सहित सयौं उपासक उपासिकाको उपस्थितिका माझ भिक्षु संघबाट शील प्रदानका साथै बुद्ध पूजा भएर कठिन चीवरदानको महिमाबारे धर्मदेशना भएको थियो।
कठिन चीवर दान स्वरूप जुन आनिशंस प्राप्त हुन्छ भनेर धर्ममा उल्लेख भएको छ। भगवान बुद्धले जुन प्रशंसायुक्त कार्य अनुसार उहाँले पनि प्रशंसा गर्नुभएको छ, त्यो कार्यलाई आज हामी सम्पन्न गर्दैछौँ। सङ्घप्रति सङ्घमा हामीले यो चीवर दान गर्दैछौँ भन्ने मनसाय यो अवस्थामा उत्पन्न गराउनु। त्यसरी उत्पन्न गराउँदै जुन सङ्घलाई हामीले यो दान गर्छौँ, यो व्यक्तिगत दान कदापि हुँदैन। कठिन चीवर दान भनेको नै हामीले सङ्घलाई गर्ने दान हो। त्यही भएर आज यो अवस्थामा यहाँ हामी सबैजना उपस्थित भएर यो सङ्घप्रति हामीले जुन कठिन चीवर दान गर्छौँ भन्ने यो मनसाय राख्यौँ, योभन्दा अगाडि र यहाँसम्म जति बेला पनि जति पनि चित्त चैतसिक धर्महरू उत्पन्न भए, यी सबै लौकिक धर्महरू दुःख सत्य हो भनेर बुझ्नुपर्छ।
धर्मदेशना लगतै भिक्षु संघबाट वाचन भएको कठिन चीवर र अष्टपरिष्कार दान गाथाको अनुसरण गरी कठिन चीवरदाताद्वारा कठिन चीवर र अष्टपरिष्कार दाताद्वारा अष्टपरिष्कार दान गरिएको थियो। अष्टपरिष्कारमा बुद्ध धर्मप्रति आस्था राख्ने उपासक उपासिकाहरूले भिक्षु संघलाई दैनिक जीवनमा अत्यावश्यक पर्ने 8वटा सामग्री दान गरिएको थियो।
सकसियां अनुमोदन नाचको साधु देवी जाउँ साधु। अगाडि बस्नुभएका श्रद्धेय भन्तेले एकचोटि अष्टपरिष्कार दान लिइदिनु हुन अनुरोध गर्दछु। अगाडि आउनु भएर एकचोटि सहयोग गरिदिनु हुन भन्तेहरूलाई अनुरोध गर्दछु। हाम्रो साधु साधु साधु। कठिन दानमा सङ्घलाई र बिहारलाई नै एउटा साधुवाद देवी साधु।
भिक्षुहरू असार पूर्णिमादेखि कोजाग्रत पूर्णिमासम्म एकै विहारमा वर्षावास बसेपछि मात्र सो दान प्रदान गर्ने परम्परा रहेकोले थेरवाद बुद्ध धर्ममा सो दानलाई दुर्लभ प्रकारको दानको रूपमा लिइन्छ। सो परम्परा भगवान बुद्धको पालादेखि चल्दै आएको छ।
कठिन भने चीवर नभएकोलाई दिनुपर्छ। हामीले कठिन चीवर दिने व्यक्तिले दिनु हुँदैन, सङ्घलाई दिने। सङ्घले सङ्घ कर्म गरेर सबैभन्दा चीवर नभएकोलाई दिनुपर्छ उनीहरूको सङ्घले सम्पत्तिले। त्यसैले आफ्नो त्यो स्वेच्छा आफ्नो लोभले दान दिने होइन, निस्वार्थले सङ्घको दान दिने भएकोले कठिन चीवर उत्तम हो भन्ने धेरै प्रशंसा गरेको है। त सबै भगवान् बुद्धले त्यो चीवर नभएको भिक्षुहरूलाई करुणा चित्तले त्यो कठिन चीवर दान दिए पनि हुन्छ भन्ने भगवान् बुद्धले नियम गरेको। त्यसैले त्योदेखि कठिन चीवर चलाएर आएको।
कार्यक्रमको अन्त्यमा सर्वसत्व प्राणी पुण्य हेतु पुण्यानुमोदन गरी श्रद्धालुहरूद्वारा आफ्नो गच्छे अनुसार भिक्षु गुरुमाहरूलाई नगद र विभिन्न सामग्री दान गरिएको थियो।